जीबी राईलाई लुकाएर, जीबी राईलाई आधार बनाएर मिसन 84मा यी राजनीतिक दलहरूलाई चुनौती बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नङ्ग्याउने आधार बनेको छ।
हो ए हो हो
सहकारी ठगको ट्याग लगाउने एउटा माध्यम बनेको छ जीबी राई।
हो फेरि जीबी राई चाहिँ लुकाइरहने होइन नले।
जीबी राईले लगानी गरेको गोर्खा मिडिया प्रालीको पैसा जीबी राईले नै सञ्चालन गरेको सहकारीबाट जीबी राईकै स्वामित्वको गोर्खा मिडिया प्रालीमा आछ।
हो हो।
रवि लामिछानेको के दायित्व हो त्यहाँ?
तर आज केही अनलाइनहरूमा पाण्डेजी के आयो भने रवि लामिछानेले पनि गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ गलत तरिकाले सहकारीको पैसा आएको हो भन्ने कुरा स्वीकार गर्यो,
आएको हो होइन, आएको रहेछ।
आएको रहेछ भन्ने स्वीकार गरियो भन्ने कुरा आयो कि।
स्वीकार त गर्नु,
तर मेरो गल्ती छैन, मेरो सम्बन्ध छैन भन्नु फेरि त्यहाँ।
स्वीकार त पहिल्यैदेखि गर्नु भएको छ नि त उहाँले। जीबी राईको स्वामित्वमा रहेको गोर्खा मिडिया प्राली हो। त्यो गोर्खा मिडिया प्रालीमा कहाँबाट पैसा आयो भन्ने मलाई थाहा थिएन।
हो हो।
सहकारी पनि सञ्चालन गरेका छन् जीबी राईले भन्ने कुरा त धेरै पछि थाहा भयो मलाई। ती सहकारीबाट रकम आएको छ भन्ने कुरा त अझै पनि मैले जानकारी पाउने जस्तो लाग्दैन भन्ने कुरा त उनले बोलेका थिए,
उहाँले दोस्रो उपनिर्वाचन भइसकेपछि विजय भएपछि मात्रै थाहा पाए भन्नुभयो।
थाहा पाएँ भन्थे।
होइन, रवि लामिछानेलाई सहकारी ठग भनेर जुन अनुसन्धान अगाडि बढिरहेको छ, विशेष गरी काङ्ग्रेस एमाले रवि लामिछाने मात्र एकोहोरो खनिराख्दाखेरि यति बेला नेपाली कङ्ग्रेसका एक ढङ्गले भन्दा उच्च नेतृत्व नेपाली कङ्ग्रेसका उपसभापति पूर्व कानुन मन्त्री धनराज गुरुङमाथि पनि 15 करोड रकम सहकारीको रकम हिनामिना गरेको आरोपमा प्रहरीमा उजुरी परेको छ भन्ने कुरा आएको छ। कुम्भराज गुरुङ जो मितेरी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक हुनुहुन्छ, उहाँले चाहिँ धनराज गुरुङले आफ्नो संस्थाबाट 15 करोड रुपियाँभन्दा बढी हिनामिना गरेको भनेर प्रहरीमा उजुरी दिनुभएको छ। यो कुरा चाहिँ आज संसदमा पनि उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि यो विशेष समयमा यो कुरालाई एकदमै जोरदार ढङ्गले उठाउनु भएको छ। यतातिर रवि लामिछानेलाई सहकारी ठग कसरी प्रमाणित गर्ने भन्ने हिसाबले सत्ता गठबन्धन लागेको भन्ने पनि बाहिर चर्चा छ। अस्ति भर्खर मात्रै अथवा भनौँ न भदौ 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान पनि भयो। त्यसपछि गम्भीर प्रमाणका कुराहरू पनि आइरहेका छन्। काङ्ग्रेस उपसभापतिको धनराज गुरुङले 15 करोड हिनामिना गरेको यो विषय आइराखेको छ, यो चर्चा भइरहेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
पूर्व कानुन मन्त्री धनराज गुरुङ होइन त?
हो हजुर, हो
यो अवस्था छ।
हजुर,
यो धनराज गुरुङमाथि यो प्रश्न तेर्सिएपछि हामीले के अनुमान गर्ने भन्नुहोस् त?
हो
नेपाली काङ्ग्रेसमा अलिकति केही क्रान्तिकारी चरित्रको नेता भनेर चिनिएका पात्र हुन् धनराज गुरुङ।
हो
उनको भाषणको शैली, उनको हरेक ठाउँमा उनको प्रस्तुति जो देख्ने गरिन्थ्यो, उदाहरणीय नेता हुन् यिनी पनि भन्ने रूपमा लिन्थ्यो।
हो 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 हो
तर यिनी पनि गए त अब डामिए यिनी लखेटिएको थियो रवि लामिछानेलाई।
मुछिए होइन रवि लामिछाने। ए अँ
अब यी उजागर भए यिनी, अवस्था कतातिर जाँदैछ देशको भन्ने कुरा यो प्रश्न सङ्केत हो।
अनि
यस्तो अवस्था किन आयो? मुख्य प्रश्न यो हो कि मैले हेरेँ आज अनलाइनहरूमा पनि समाचार पढेँ, संसदको प्रत्यक्ष प्रसारण आउँछ नि, प्रत्यक्ष प्रसारणमा हेरेँ, यो विषय गम्भीर रूपले उठ्यो।
ओहो हो
तर खास गरेर मैले तपाईँलाई भने किन यस्तो भइरहेछ भन्ने विषयमा संसदभित्र छलफल हुनुपर्ने हो।
हो।
संसदभित्र छलफल भएन।
होइन, गणेश पराजुलीले भने जस्तै अब उहाँलाई पनि छानबिन माग गर्नुभएको छ। अहिले जसरी रवि लामिछानेकै लागि भनेर संसदीय समिति बनाएको छ, उहाँलाई पनि सोधपुछ गर्नु पर्दैन, अब बयान लिनु पर्दैन कि उहाँको लागि छुट्टै संसदीय छानबिन समिति बन्नुपर्ने आवश्यकता हो?
होइन, त्यो सामान्य कुरा हो, सामान्य कुरा होइन। बयान लिन सकिन्छ, बयान लिन सकिन्छ, धनराज गुरुङजीलाई जेल हाल्न सकिन्छ, कानुनी कारवाही गर्न सकिन्छ, उहाँलाई दण्ड जरिवाना गर्न सकिन्छ, हरेक चिज गर्न सकिन्छ।
ओहो
त यो मात्रै पनि समस्या समाधानको उपाय होइन। किन यस्तो भइरहेछ यो प्रश्नको गहिराईमा जबसम्म हामी अथवा हामी भन्नाले जो काम गर्ने थलोमा उभिएका छन्, विधि बनाउने थलोमा उभिएका छन्, सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू सरकार सञ्चालन गराइरहेछन्, यस्तो किन भइरहेछ?
हो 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 हो
यसको गहिराईमा पुग्नु पर्यो नि सबभन्दा पहिले, यसको निराकरण गर्नु पर्यो।
हो
किन भइरहेछ?
हो
जीबी राईले यत्रो आम नेपाली जनताको रकम घोटाला गरेर ऊ कसरी भाग्न सक्यो?
हो
अरू विभिन्न पात्रहरू कोही जेलमा छन्, कोही विदेशतिर फरार भएका छन्। यो अवस्था किन विकसित भयो? यसतर्फ गम्भीरतापूर्वक जानुपर्ने हो राज्य सञ्चालकहरू, विधि निर्माताहरू, तर जाँदैनन्।
हो
मलाई के लाग्छ भनेपछि यो सबै हुनुको कारण के हो भनेपछि देशमा आय आर्जन गर्ने माध्यम के हो त? खोइ उद्योग धन्दा, कल कारखाना, खोइ खेतीपाती कृषि, कतै केही छ?
त्यही त छैन।
जताततैबाट सबैलाई आय आर्जन गर्ने धुन छ, तर आय आर्जन गर्ने कसरी त?
हो बाटो बन्द छ फेरि।
बाटो बन्द छ।
हो
अनि त्यो बाटो भनेको के त भनेपछि जनतालाई लुट्ने बाटो खोज।
हो त्यो मात्रै छ राजनीतिक दलका नेताहरूको काम नै त्यही छ।
देशलाई काम त्यही भइरहेछ, चाहे सहकारी भन्नुहोस्, चाहे लघुवित्त भन्नुहोस्, चाहे ब्याङ्कहरू भन्नुहोस्, चाहे स्कुलहरू, होइन कहाँ दुग्ध किसान त धेरै टाढाको कुरा भयो, चाहे स्कुलहरू भन्नुहोस्, चाहे अस्पतालहरू भन्नुहोस्, चाहे तपाईँ बिमा संस्थानहरू भन्नुहोस्, जताततै हेर्नुहोस् जनतालाई लुट्ने धन्दा छ।
अनि हो दुग्ध किसानहरूको कुरा हो, ए हो हो जहाँ पनि लुट धन्दा। अनि हो
हुँदा हुँदा सरकार पनि जनतालाई नै ढाडसेक।
हो
व्यापारी क्षेत्रमा जानुहोस्, हरेक क्षेत्रमा जनता लुट्ने काम मात्रै छ।
हो
जनता लुटेरै धनी। बजारमा कुनै वस्तुको भाउमा एकरूपता देख्नुहुन्छ तपाईँले? कतै देख्नुहुन्न।
पसल पछि फरक फरक
पसल पिक्से फरक छ।
सोझो इमान्दार मान्छेलाई पायो भने त लुट्छन् पसलेले पनि।
यो अवस्था किन विकसित भयो? यो अवस्था किन विकसित भयो भनेदेखि हाम्रो देश उद्योग धन्दाको बाटोतिर गएन,
तिथि बसेको छैन, प्रणाली बसेको छैन।
प्रणाली बसेको छैन।
हो
केपी ओली धनी बन्न चाहनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कसरी धनी बन्ने?
हो हो हो
राजस्व मारा व्यापारीहरूलाई महसुल छुट गराएर उनीहरूबाट कमिसन कुम्ल्याउने।
हो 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 हो
ल सकिएन खेल। अब सबैको यही धन्दा छ, सबैको। व्यापारीहरू कसरी धनी भएका रहेछन्?
त्यही त।
यो देशका ठुला ठुला अर्बपति खर्बपति भएका व्यापारीहरू कसरी धनी भएका रहेछन्? छर्लङ्ग देखियो नि त। देशको सरकारी स्वामित्वमा आइरहेका जग्गा जमिनहरू कब्जा गर्दै, प्लटिङ गर्दै, बेच्दै धन्दा त यही रहेछ, उद्योग धन्दा यही रहेछ।
हो अनि
राष्ट्र लुट, जनता लुट, सरकारबाट सस्तो मूल्यमा खिच्ने अनि महँगोमा जनतालाई बेच्ने कमाउ धन्दा त यही रहेछ नि त व्यापारीहरूको।
हो
नत्र व्यापारीहरूको के छ? खोइ उपभोग्य वस्तुको उत्पादन, सम्पूर्ण रूपमा भारतमा उत्पादित वस्तु उपभोग्य वस्तुको रूपमा हामीले प्रयोग गरिरहेछौँ।
हो
खाद्यान्न समेत हामीले भारतबाट आयात गर्नु परिरहेको छ। आय आर्जनको माध्यम त त्यतातिर बनाउनु पर्यो नि त राज्यले, सरकारले। विधि त्यसतर्फ आकर्षित हुनु पर्यो, विधि निर्माताहरूले विधि बनाउँदा त्यसतर्फ। राष्ट्रिय योजना आयोगले के काम गरिरहेछ?
त्यही त।
अघि तपाईँले छुसुक्क प्रसङ्ग ल्याउनु भएको थियो दुग्ध विकास संस्थान।
हो
दुग्ध विकास संस्थानले के गरिरहेछ त काम? किसानहरूबाट दुध किनिरहेछ, उपभोक्ताहरूलाई महँगोमा बिक्रिरहेछ।
पैसा दिएको छैन, पैसा भुक्तानी फेरि गर्दैन फेरि किसानलाई।
बिक्री त महँगोमा गरेछ नि त,
अनि लुट्ने कामै भइरहेछ त्यहाँ पनि।
किसानबाट सस्तोमा खरिद गरेछ, उपभोक्तालाई महँगोमै बेचेछ, महँगो पनि चर्को मूल्य छ, तर पनि किसानहरूलाई मूल्य तिरेको छैन, तिर्न बाँकी छ, खरबौँ रुपियाँ तिर्न बाँकी देखिएको छ।
हो समयमा पाएको छैन। अनि तर प्रधानमन्त्रीले यो विषयमा चाहिँ अस्ति एउटा स्ट्याटस पनि लेख्नुभयो, हामी दुग्ध किसान बारेमा सोच्छौँ भनेर कतै निजीकरण गर्ने त्यो धम्की दिनुभयो होइन।
त्यही खेलै त्यही हो। होइन, सरकारी स्वामित्वमा रहेका जति पनि कम्पनीहरू छन् तिनीहरूलाई राम्रो ढङ्गले सञ्चालन नगर्ने अनि घाटामा गयो भनेर निजीकरण गर्ने, व्यापारीको कब्जामा
अनि कमिसनको सेटिङमा फेरि मालामाल हुने, ए यही छ होइन।
मालामाल नेताहरू। यो गतिविधिबाट देश गुज्रियो, त्यसैको परिणाम हो। धनराज गुरुङ जस्ता शालीन व्यक्ति,
हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको उच्च नेतृत्व नि भोलिको लागि अथवा आउने सभापति हो उहाँ त, काङ्ग्रेसको सर्वोच्च नेता हुने।
उच्च नेतृत्व मात्रै होइन, नेपाली काङ्ग्रेस भित्रै पनि राम्रो छवि बनाएको नेता हो।
ए हेर्दाखेरि भद्र भलाद्मी शालीन हो।
बाहिरबाट हेर्दाखेरि भित्रभित्र सडेको रहेछ, फेरि कुहिएको रहेछ।
अनि हिजो रबि लामिछाने विरुद्ध जसरी गगन विश्वप्रकाशहरू कराउँथे, धनराज पनि त्यत्तिकै कराउँथे होइन?
यिनै धनराज पनि उफ्रिएका थिए
रवि लामिछानेलाई सहकारी ठग भन्दै बोल्थे। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू भन्दा बढी उनी पनि कुर्लिन्थे क्या।
हो त,
आज त आफै लाजले पनि लजायो भने जस्तो अरूलाई औँला तेर्छ, चारवटा औँला आफैतिर फर्के जस्तो देखियो।
नाङ्गिए। यो अवस्थाको विकास किन भयो भन्ने गहिराईमा नेताहरू पुग्न जरुरी छ।
होइन, उजुरी परेपछि अब पक्राउ पर्ला नि धनराज गुरुङ पाण्डे सर।
पक्राउ पर्लान्, पक्राउ पर्ने मैले भने बारम्बार भनिरहेको छु, तपाईँ जीबी राईलाई मलेसियाबाट पक्राउ गरेर ल्याएपछि के गर्ने हो?
हो
सुधीर बस्नेतलाई हामीले जेलमा हालिनौँ र
हो
लाखौँ छन् त सुधीर बस्नेतबाट रकम भुक्तानी पाउनुपर्ने नागरिकहरू किन पाएन?
हो, तर रकम फिर्ता त भएन नागरिकको पीडितको।
इच्छाराज तामाङ जेलमा छन्।
हो,
इच्छाराज तामाङबाट लुटिएका नेपाली नागरिकहरूको हालत अहिले पनि जस्ताको त्यस्तै छ, उनीहरूले पनि रकम फिर्ता पाएनन्।
अनि
जीबी राई मलेसियामा भए पनि निक्षेपकर्ताहरूले रकम
होइन, यो गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर अस्ति केही दिन अगाडि मात्रै दुईजना प्रहरीको टोली पठायो, तर जीबी राईलाई नलिकन आयो, खाली हात फिर्ता भयो, नसमाइकन फिर्ता।
फेरि
यो के हो यो?
पत्राचार गरेको कुरो पनि आयो मलेसिया सरकारलाई, नेपाल सरकारले हो कि अथवा इन्टरपोललाई हो?
अनि
इन्टरपोललाई नेपाल प्रहरीले पत्राचार गर्यो क्यारे। अब त्यो पटक पटक पत्राचारको नौटङ्कीको के अर्थ हुन्छ र?
होइन, नेपाल प्रहरीका पूर्व डिआइजी जो सिआइबी प्रमुख पनि भइसक्नु भएको एउटा काबिल अब प्रहरी अधिकृत हुनुहुन्छ हेमन्त मल्ल, उहाँले पनि भन्नुभएको छ कि यो जनताको आँखामा छारो हाल्न मात्रै यिनीहरूले जीबी राईलाई समाउन लगेको र उल्टै झन् लुकाएको हो कि भन्ने आशंका पनि गर्नुभएको थियो।
हेमन्त मल्ल।
त्यस्तै कतै त्यस्तै त होइन।
अनि त्यो त देखिएछ नि, विभिन्न पार्टीका नेताहरूसँग जीबी राईको उठ बस देखिएको छ।
हो, कनेक्सन हो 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 हो।
हेर्नुहोस् रवि,
होइन, रामरी खतिवडासँग त यो भिडियो भाइरल भइरहेको थियो।
अब
नेचर अफ इन्टरनेसनल संस्थाको अध्यक्ष जीबी राई, उहाँको वार्षिक कार्यक्रम उहाँ पुग्नु भएको रहेछ।
जीबी राईलाई सुन्नुहोस् न, नै त्यो पाटो फरक छ। जीबी राईलाई लुकाएर, जीबी राईलाई आधार बनाएर मिसन 84मा यी राजनीतिक दलहरूलाई चुनौती बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नङ्ग्याउने आधार बनेको छ।
हो, ए ए हो हो
सहकारी ठगको ट्याग लगाउने एउटा माध्यम बनेको छ जीबी राई।
हो, फेरि जीबी राई चाहिँ लुकाइरहने होइन नले।
जीबी राईले लगानी गरेको गोर्खा मिडिया प्रणालीको पैसा जीबी राईले नै सञ्चालन गरेको सहकारीबाट जीबी राईकै स्वामित्वको गोर्खा मिडिया प्रणालीमा आछ।
हो हो।
रवि लामिछानेको के दायित्व हो त्यहाँ?
तर आज केही अनलाइनहरूमा पाण्डेजी के आयो भने रवि लामिछानेले पनि गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ गलत तरिकाले सहकारीको पैसा आएको हो भन्ने कुरा स्वीकार गर्यो,
आएको हो होइन, आएको रहेछ।
आएको रहेछ भन्ने स्वीकार गरियो भन्ने कुरा आयो कि।
स्वीकार त गर्नु,
तर मेरो गल्ती छैन, मेरो संलग्न छैन भन्नु फेरि त्यहाँ।
स्वीकार त पहिल्यैदेखि गर्नु भएको छ नि त उहाँले। जीबी राईको स्वामित्वमा रहेको गोर्खा मिडिया प्रणाली हो, त्यो गोर्खा मिडिया प्रणालीमा कहाँबाट पैसा आयो भन्ने मलाई थाहा थिएन।
ओहो हो,
सहकारी पनि सञ्चालन गरेका छन् जीबी राईले भन्ने कुरा त धेरै पछि थाहा भयो मलाई। ती सहकारीबाट रकम आएको छ भन्ने कुरा त अझै पनि मैले जानकारी पाउने जस्तो लाग्दैन भन्ने कुरा त उनले बोलेका थिए,
उहाँले दोस्रो उपनिर्वाचन भइसकेपछि विजय भएपछि मात्रै थाहा पायो भन्नुभयो होइन?
थाहा पाएँ भन्थे।
तर उहाँ त आफ सेयर होल्डर पनि हो नि, 15% सेयर त पाएको थिएन।
सेयर होल्डर त मैले
त्यो हिसाबले सेयर होल्डरले अब त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीमा कहाँबाट पैसा आयो भन्ने कुरा जानकारी नै नराख्ने, जानकारी नहुने भन्ने हुन्छ होला र?
होइन,
त्यो कतिको विश्वासयोग्य तर्क हो त्यो?
तपाईँ अलिकति एउटा कम्पनीको मालिकको रूपमा आफूलाई राखेर तपाईँले सोच्नुहोस् न यो विषय। मानिलिउँ तपाईँ कुनै कम्पनीको मालिक हुनुभयो, तपाईँसँग 100% सेयर छ, सम्पूर्ण लगानी तपाईँको छ।
हो, सेयर छ, हो हो,
तपाईँले कसैलाई गोर्खा मिडिया प्रणालीमा रवि लामिछानेलाई तान्ने हो भने रवि लामिछानेको नामबाट पनि त्यो ग्यालेक्सी 4K television जो सञ्चालन भइरहेको थियो, गोर्खा मिडिया प्रणाली त मजासँग चल्छ, विज्ञापनको ओहिरो लाग्छ, सहकारीबाट लगानी गरिएको पैसो पनि तिर्न सकिन्छ।
हो
जीबी राईको योजना त राम्रो हो नि त, राम्रो योजना गरे उनले, उनको योजनालाई मान्नुपर्छ।
हो।
रवि लामिछाने जतिको चर्चित लोकप्रिय पात्रलाई आफ्नो मिडियामा, आफ्नो टेलिभिजनको पर्दामा चर्चित बनाएर त्यो टेलिभिजन मार्फत आय आर्जन गर्ने उनको योजना नराम्रो त होइन। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नै बनाउनु पर्ने पात्र हुन् जीबी राई।
ए योजनाकार चाहिँ काबिल
योजना तर्जुमाको लागि सहकारीहरू सञ्चालन गर्छु, सहकारीहरूमा निक्षेप सङ्कलन मनज्ञ आउँछ, त्यो सहकारीबाट गोर्खा मिडिया प्रणालीमा लगानी गर्छु, रबि लामिछानेलाई कार्यक्रम उत्पादक, कार्यक्रम सञ्चालक र प्रबन्ध निर्देशकको जिम्मेवारीमा राख्छु।
हो।
म त कहाँ पुग्छु कहाँ पुग्छु, विनोद चौधरीलाई पनि उछिनेर अगाडि बढ्छु।
तर त्यस्तो भएन है, त्यस्तो भएन।
अर्बपतिको सूचीमा योजना त राम्रै बनाएको थिए नि त उनले, तर योजना फेल खायो।
हो,
योजना फेल खाएपछि अब फेल नखाँदै अब सबभन्दा मूल योजना फेल खानु कहाँनिर भयो भने रबि लामिछानेले ग्यालेक्सी 4K television छोडेर राजनीतिमा हाम फाल्ने अवस्था आयो, राजनीतिमा हाम फाल्ने अवस्था आयो।
एक वर्षमै छाडिदिए उनले। हो,
रबि लामिछानेले राजनीतिमा हाम फाल्दा साथ गोर्खा मिडिया सुक्ने भयो, तहस नहस हुन थाल्यो।
तहस नहस हुन थाल्यो। हो,
त्यसपछि जीबी राईको योजना चकनाचुर, सपना
ग्यालेक्सी टेलिभिजन डुब्नुमा त्यसो भए रबि लामिछानेको हात छ भन्नु मिल्यो त्यसो भए?
त्यसरी नभनौँ, त्यसरी भन्न मिलेन।
हो,
अब रबि लामिछाने आए, सञ्चारकर्मीको रूपमा काम गरौँला भनेर आथे, राम्रै गरौँला। त्यो ग्यालेक्सी 4K टेलिभिजनबाट उनको उद्देश्य भनेको त तलब खाने र आफ्नो कार्यक्रम उत्पादन गर्ने, प्रसारण गर्ने हो, तलब पाइरहेका थिए।
हो हो
र उनले राम्रा राम्रा पत्रकारहरूलाई पनि ताने, सकेसम्म राम्रै गरौँला भन्ने योजना थियो।
हो, कान्तिपुरबाट एपी1बाट धेरै राम्रा पत्रकारहरू आए नि आउन त।
हरेक मानिसले आफ्नो अवसर छोप्दै अगाडि बढ्छ।
हो हो
त्यो अवसर छोप्ने क्रममा रबि लामिछानेले पनि आफ्नो लोकप्रियता राजनीतितिर अलि चुलिएको महसुस गरे उनले। अब राजनीति गर्नुपर्छ कि क्या यो देश बनाउनको लागि यी पुराना राजनीतिक दलका नेताहरूको आश गरेर भएन, अब यिनीहरूले गर्न सकेनन्।
हो हो हो
त्यसकारण अब राजनीतिमा हस्तक्षेप गर्नको निम्ति राजनीतिमा हाम फाल्नै पर्छ।
हो
देशको विकास गर्नको निम्ति, जनताको जीवनस्तरमाथि उठाउनको निम्ति एउटा टेलिभिजनको स्क्रिनमा चिच्याएर मात्र हुने रहेनछ।
हो
धेरै चिच्याइयो, धेरै कराइयो, खै त के परिणाम आयो त?
हो हो।
रबि लामिछानेले जति लामो समयसम्म पत्रकारिता गर्नुभयो, त्यो पत्रकारिताको परिणाम राजनीतिमा केही आयो?
केही मान्छेले न्याय पाए होला, तर सिङ्गो व्यवस्था माथि अथवा भनौँ न जीवनस्तर त सुधारिएन त।
राज्य सञ्चालकहरू सुध्रिएर गए कि गएनन् पहिले?
त्यही त, त्यो त भयो।
नेपाली जनताको जीवनस्तर माथि उठ्यो कि उठेन त?
त्यही भएर उनी हाम फाले होइन, हाम फाल्न बाध्य भयो, हाम फाल।
हाम फाल्दै गर्दा पनि रबि लामिछानेले एउटा प्रतिबद्धता व्यक्त गरेका थिए, यही व्यवस्थाभित्र पसेर अवस्था सुधार्न सकिन्छ भन्ने विश्वासका साथ हामी यो व्यवस्थामा राजनीति गर्न आयौँ।
हो
यदि अवस्था सुधार्न सकिएन भने त्यो बेला हामी विस्फोट हुन्छौँ फेरि भन्ने कुरा त उनले उद्घोष गरेरै आएका छन् नि त। अब त्यसले गर्दा एउटा के देखिन्छ भनेपछि हरेक क्षेत्रमा विकृति र विसङ्गतिहरू फैलिरहेको छ। यो फैलिनुमा मुख्य जिम्मेवार को त? राज्य सञ्चालक, त्यसपछिको जिम्मेवार विधि निर्माताहरू, त्यसपछिका जिम्मेवारहरू लगभग मातहतका सबै आउँदै जान्छन्।
हो,
अलिअलि अलिअलि हिस्सा, अलिअलि जिम्मेवारीको हिस्सा हामी पनि लिउँला सञ्चारकर्मीहरू, किनभने हामीले उठाउनु पर्ने विषय अलिक कम उठायौँ कि उठाउन सकिनौँ कि,
कर्मचारी संयन्त्र होला, अरू होला है। हो हो हो, नउठाए। हो, प्राथमिकता दिनुपर्ने विषयहरू छायामा पार्यौँ कि हामीले?
हो प्राथमिकतामा राख्न पर्ने विषयलाई छायामा राख्यौँ कि। कतिपय मिडियाकर्मीहरूबाट त्यो भूमिका पनि निर्वाह भइरहेको छ।
हो
तपाईँलाई थाहा छ कि 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले उद्घोष गरिदिनु भयो, सार्वजनिक गरिदिनु भयो, भण्डाफोर गरिदिनु भयो भन्छु अझ म, कि अहिलेको सत्ता समीकरण कसले गराएको हो?
हो हो,
एउटा मिडिया उद्यमीले गराएको हो।
अनि
मिडिया उद्यमीले कस्ता काम गरिरहेका रहेछन् त भन्ने कुरा पनि देखियो।
केपी ओलीले फेरि उहाँकै प्रशंसा गर्नुभयो।
सारा सारा भ्रष्ट व्यक्तिहरूलाई मन्त्री बनाउने बाटो खुलाउने काम कसले गरेका रहेछन् त? मिडिया उद्यमीले गरेका रहेछन्।
हो हो
ती मिडिया उद्यमी यत्रा यत्रा देशका राज्य सञ्चालक, पटक पटकको राज्य सञ्चालकको अनुभव सँगालेका नेताहरूसँग यी मिडिया उद्यमीहरूको साँठगाँठ किन हो यस्तो? कसरी भयो यो सम्भावना? यो गम्भीर अनुसन्धानको विषय हो कि होइन? कुनै दिन खोजी होला के र यो विषय? एउटा कुनै अलिकति जिम्मेवार शासक यो देशमा भयो भने त्यो शासकले छोड्ला र? हामीले पनि बोलेको कुरा सुन्ने कोही शासक आउला नि त।
त्यही त हो।
हामीले त बोलिरहेछौँ।
भनेपछि त्यो अघि 15% जुन सेयरको कुरा गरेको छ त्यो हिसाबले पनि सहकारीको पैसा त्यो गोर्खा मिडियामा आएको भन्ने कुरा रवि लामिछानेले जानकारी राख्नुपर्ने विषय हो कि होइन?
घचघच्याइरहेछ
पाण्डेजी के भन्नु?
होइन। जीबी राईको स्वामित्वमा रहेको गोर्खा मिडिया प्रालीमा तपाईँ आउनुहोस्, तपाईँलाई म 15% सेयर पनि दिन्छु, म्यानेजिङ डाइरेक्टरको रूपमा तपाईँ काम गरिदिनुहोस्।
ए भने त्यही हो होइन?
त्यही त हो नि कुरो। रवि लामिछानेले बारम्बार यही कुरो सुनाइराखेका छन् त।
ए अनि
यही कुरो भनेपछि उनलाई त त्योभन्दा राम्रो प्रस्ताव के हुन्छ भन्नुहोस् त?
ए त्यही त, सेयर पनि रहिराख्ने, आफ्नो तलब पनि पाइराख्ने,
त्यस्तो राम्रो कम्पनी खोल्या छ, त्यस्तो राम्रो टेलिभिजन ल्याएको छ, त्योभन्दा अगाडि गोल्डन अपर्च्युनिटी हो, त्योभन्दा अगाडि न्युज 24 मा काम गरे, त्योभन्दा अगाडि नेपाल टेलिभिजनमा काम गरे।
गोल्डन अपर्च्युनिटी जस्तो ठाने उनले। तर उनलाई नियत बस्ने गलत गरे भन्ने तरिकाले यो ढङ्गको त्यो भाष्य निर्माण गर्न खोजिरहेको छन् होइन?
उनलाई चाहिँ अब होइन, उनी चुनौतीको रूपमा आए अगाडि। मिसन 84 नेकपा एमाले र नेपाली काङ्ग्रेसको लागि सफल हुने अवस्था देखिँदैन।
ए भनेपछि उनको चाहिँ गोर्खा मिडिया नेटवर्कमा तलब र कामको लागि मात्रै भयो, सञ्चालक अथवा जीबी राईले कहाँबाट पैसा ल्याए त्यो उनको सरकारको विषय पनि होइन, होइन?
सरकारको विषय उनलाई मात्रै होइन, कुनै पनि
कर्मचारीलाई हुँदैन।
प्राइभेट कम्पनीमा काम गर्न जाने कर्मचारीलाई लगानीको बारेमा सोधपुछ गर्ने त अधिकारै हुँदैन नि,
कहाँबाट पैसा ल्याएर मलाई तलब दियो त कसले भन्छ? जति दिने हो त्यसमा मात्रै हो।
अर्थै छैन।
तर यहाँनिर
तलब बढाउन प्रयास गर्ला बरु, 4 लाख खाइरहेछ भने 5 लाख माग्ला, 10 लाख माग्ला, त्यो बेग्लै पाटो
ओहो 6 लाख माग अनि हो, तर त तिम्रो कम्पनी घाटमा गइरहेछ, म अलिक कम गर्छु अलिक कम खान्छु भन्ने कुरा पनि आउँछ हो।
भन्दैन, कुनै हालतमा भन्दैन।
तर यहाँनिर चाहिँ गम्भीर प्रमाणको रूपमा रवि लामिछाने विरुद्ध सहकारी ठगीमा भेटियो भनेर बाहिर चर्चा हुने चाहिँ के गरेको छ भने गोर्खा मिडिया नेटवर्क प्रणालीमा एमडी भएको हिसाबले रवि लामिछानेको पनि सिग्नेचर चल्थ्यो, रवि लामिछाने सहित 3 जनाको, ती आधारमा उनले पनि सहकारीको रकम खाए अथवा उनी पनि सहकारीको रकम अपचलनमा मुछिए। किनभने जसरी उनले सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ नि परेको छैन, त्यो कुरा चाहिँ कागजी रूपमा पुष्टि हुन सक्दैन भन्ने कुरा चाहिँ सूर्य थापाले बोलेको भन्ने कुराहरू अहिले अन्तर्वार्ता त्यसरी आएको भन्ने कुराहरू आइरहेको छ। के भन्नुहुन्छ?
हेर्नुहोस्, मैले कानुन पढे हो, कानुन पढ्दाखेरि मैले प्रमाणको भार भन्ने एउटा टपिक्स पढ्थेँ के।
हो हो
प्रमाणको भार अभियोग लगाउने पक्षसँग हुन्छ के।
हो हो
तपाईँले मलाई कुनै अभियोग लगाउनुहुन्छ भने मेरा विरुद्धको प्रमाण जुटाउने जिम्मेवारी तपाईँको हो, मैले त गरेको छैन।
हो हो
मलाई जे अभियोग लगाउँदै हुनुहुन्छ तपाईँले, मैले तपाईँले लगाएको अभियोग झुट हो, मैले त्यो तपाईँले लगाएको अभियोग अनुसारको काम गरेकै छैन, मेरो त दाबी हो, अस्वीकार गर्छु म तपाईँको अभियोगलाई, म अस्वीकार गर्छु।
हो हो हो
म माथि जो अभियोग लगाउँदै हुनुहुन्छ तपाईँले प्रमाणित गर्नुहोस् न। प्रमाणको भार
हो।
अभियोग लगाउने पक्षमा हुन्छ, सफाई दिने पक्षमा प्रमाणको भार जाँदैन।
चेकमा सिग्नेचर चल्यो भन्दैमा उनलाई चाहिँ सहकारीको रकममा उनको पनि संलग्नता रह्यो भन्न मिल्छ कि मिल्दैन?
चेकमा सिग्नेचर गर्ने त मैले भनिहालेँ त, प्रबन्ध निर्देशकको हैसियतले उसलाई चेकमा सिग्नेचर गर्ने अधिकार पनि दिइयो।
हो
त्यो दिएपछि ब्याङ्कमा कम्पनीको नाममा खाता खोलियो, त्यो खातामा दस्तखत कस कसको चलाउने, फल्ना फल्नाको चलाउने
हो हो, सञ्चालक अध्यक्ष, कोषाध्यक्ष अनि एमडी होला।
गयो।
हो,
त्यस आधारमा उनले दस्तखत गर्न सुरु गरे होला।
तर त्यहाँको रकम चाहिँ सहकारीको आयो कि आएन भन्ने कुरा उनको चासोको विषय भएन।
अब एउटा पाटो के हो भनेदेखि रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा यति करोड रुपियाँ, यति अरब रुपियाँ फलानु सहकारीबाट कर्जा लिनु पर्यो भनेर माग फारम भर्ने अथवा केही निर्णयमा दस्तखत गरेको भएपछि पक्कै पनि रवि लामिछाने पनि अलिकति कानुनी दायरामा तानिने कुरो आउँछ।
कम्पनीमा आएको कुरा मात्रै उनले पैसा चलायो होइन त्यो। तर सञ्चार माध्यममा त 1 करोड 80 लाख उनको खातामा जम्मा भएको भन्ने तरिकाले कान्तिपुरहरूले ल्यायो नि।
मेरो खातामा कसैले ल्याएर जम्मा गरिदिन्छ भने म जिम्मेवार हो र? किन जम्मा गर्यो? जम्मा गर्नेको
पोखराको सूर्यदर्शन सहकारीकोमा रवि लामिछानेको ठेगाना पोखरा सिर्जना चोक, बुटोलमा बुटोल 11। अनि त्यो रवि लामिछाने म होइन भन्नुभएको छ उहाँले।
होइन, कतै पोखरा, कतै बुटोल, कतै काठमाडौँ, जताततै छन् रवि लामिछानेका ठेगाना। किनभने केवाइसी फारम भरेकै छैन त त्यहाँ। कुनै पनि ठाउँमा केवाइसी फारम भरेको भए
उनलाई फसाउनको लागि यो नाम त राखिएको होइन कतै, शङ्का गर्ने आधार छ।
हुनसक्छ त्यो पनि। किनभने चुनौतीको रूपमा रवि लामिछाने त जब राजनीतिमा हाम फाले त्यति बेलैदेखि आए नि त।
हो
राजनीतिक दलका नेताहरूलाई चुनौती बनेरै आए उनीहरू।
हो हो
नो not again को नारा अगाडि लगाएर पुराना नेताहरूलाई गम्भीर चुनौती बनेर उपस्थित भएका थिए रबि लामिछाने।
हो हो उनीहरूलाई राजनीतिक अस्तित्वको सङ्कट भयो होइन?
सङ्कट भयो,
त्यो हिसाबले सहकारी चाहिँ बहाना भयो, तर राजनीतिक रूपमा रविलाई कसरी सकाउने भन्ने चाहिँ प्रमुख ध्येय हो। त्यसो भए उनीहरू मान्छे।
त्यो बाहेक अरू केही पनि होइन।
अर्को कुरा चाहिँ जीबी राई नसमातिनु चाहिँ अब अहिले फेरि म हेमन्त मल्लको रेफरेन्स लिन्छु। नेपाल प्रहरीले चाह्यो भने जीबी राईलाई ल्याउन कुनै समस्या छैन भन्ने कुरा गर्नुभएको छ। त्यो हिसाबले राजनीतिक संरक्षणकै आधारमा जीबी राई समातिएका छन्, जीबी राई लुकेका छन्, लुकाइएका छन्, समाइएको छैन, समाउन सकिएको छैन। त्यो भनेको जीबी राई आएपछि रविभन्दा पनि फस्ने चाहिँ काङ्ग्रेस एमालेका नेताहरू फस्छन्, किनभने रविको कनेक्सन, जीबीको कनेक्सन चाहिँ काङ्ग्रेस एमालेका उच्च नेतृत्वसँग छ र उनीहरूले पनि जीबी राईबाट पैसा लिएको हुनसक्छ, पैसा चाहिँ सहकारीको पैसा उनीहरूले मार्फत उनीहरूमा पनि पुगेको हुनसक्छ। त्यो हिसाबले पनि पोल खल्ने डरले लहरो तान्दा परो गज्रिन्छ भने जस्तै तैचुक मैचुकको स्थिति आएको हो। रवि जीबीलाई समाउन चाहिँ प्रयास गरेको जस्तो देखिने, जनताको आँखामा छारो हाल्न, तर नसमाउने यही खेल त भइरहेको छैन कतै।
हुन सक्छ, त्यो सम्भावनालाई नकार्न सकिँदैन। एउटा अनुभवी प्रहरी अधिकृत हो डीआईजी हेमन्त मल्ल भनेको,
हो
ऊ जिम्मेवारीमा क्रियाशील रहँदै गर्दा पनि राम्रो दक्षता प्रदर्शित गरेको मानिस हो।
हो हो हो, छाप पारेर जानुभयो उहाँले।
नेपाल प्रहरीमा राम्रो इमेज पनि छ उनको।
हो
त उनले लिएको जो तर्क हो, उनले लिएको तर्कमा दम छ।
हो, कस्ता कस्ता मान्छेहरूलाई ल्याउन सक्छ नेपाल प्रहरीले, होइन?
म दम देख्छु, हो, त्यही भने मैले कत्रा कत्रा अपराधीहरू समातिन्छन् भनेपछि अब बङ्गलादेशी सांसदको भारतको कोलकातामा हत्या योजना गरेको व्यक्तिलाई नेपालमा पक्राउ गरेको थियो, त्यसलाई भारत सुपुर्दगी गरियो।
हो, जीबी राई चाहिँ हो, अनि हो
भनेपछि नेपालमा आर्थिक अपराधहरू गरेको जीबी राई अथवा जोसुकै होस्, जोसुकै आपराधिक कर्म गरेर विदेशीको नागरिक होस्, त्यो नागरिकलाई विदेशबाट प्राप्त गर्न सकिँदैन भने त्यो सम्बन्धित देशसँग कूटनीतिक सम्बन्ध विच्छेद गरिदिए भयो नि त, किन चाहियो?
हो प्रहरी हेर्नुहोस् त, त्यहाँ मलेसिया गएर पनि फर्किनु, खाली हात फर्किनु भने त यो राष्ट्रिय लज्जाको विषय भयो, प्रहरीको मनोबल पनि गिराउने विषय भयो नि, होइन?
होइन, सरकारको परराष्ट्र मन्त्रालयको जिम्मेवारीको कुरो हो कि यो।
अनि
परराष्ट्र मन्त्रालयले गम्भीर रूपमा जिम्मेवारी बोध गर्नुपर्छ।
पर्याप्त होमवर्क बिनै पठायो भन्ने हो यो। त्यसो भए गृह कार्य पुगेन।
त्यही त देखिया छ। कहाँबाट पुग्यो त? पुगेको भए त आउँथ्यो नि त, पक्कै पनि आउँथ्यो।
हो,
उसले मलेसियाको नागरिकतै प्राप्त गरेको छ भने पनि त मलेसियन सरकारसँग संवाद गरेर यस्तो अपराध गरेछ नेपालमा ठुलो सङ्कट यसको कारणले गर्दाखेरि सृजना भइरहेछ, त्यसकारण यो मान्छेलाई पठाइदिनु पर्यो भनेर गम्भीरतापूर्वक प्रधानमन्त्रीले मलेसियाको सरकारको प्रमुखलाई फोन गर्ने हो भने, पत्राचार गर्ने हो भने असम्भव छ? तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
त्यही त, चाहेकै छैन, जनतालाई छारो हाल्ने काम भइरहेको छ है, आँखामा छारो हाल्ने काम।
कुनै हालतमा असम्भव हुँदैन। त्यसले गर्दा त तपाईँ अझ म भन्छु, तपाईँको प्रधानमन्त्री केपी ओली अमेरिका जाँदै हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन।
हो
ल बोल्नुहोस् न त, ल तपाईँमा यदि इमान्दारिता छ भने संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालमा यत्रो आर्थिक अराजकता मचाएर विदेशीको भागेको मलेसियामा गएर बसिरहेछ भन्ने कुरो नेपाल सरकारलाई यदि जानकारी छ भने यो विषयमा मलेसिया सरकारलाई संयुक्त राष्ट्रसङ्घको महासभाबाट दबाब सिर्जना गर्न खोल्नुहोस् न मुख, सक्नुहुन्छ?
हो हो हो
भारतीय हस्तक्षेप इपिजी प्रतिवेदन बुझ्न मानेन भारतीय प्रधानमन्त्रीले।
हो हो
अहिले बोल्नुभयो प्रधानमन्त्री, आग्रह गर्दछौँ भनेर बोल्नुभयो।
हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि यो विषयमा उठाउनुभयो र प्रधानमन्त्री केपी ओलीलाई साथ दिनुपर्छ भन्ने कुरा गर्नुभयो।
त्यो मात्र किन, भारतले नेपालको लिपुलेख, लिम्पियाधुरा, कालापानी अतिक्रमण गरेर अहिलेसम्म भोग गरिरहेछ, नेपालको स्वामित्वमा आएको छैन।
हो हो
नेपालको संसदले नक्सामा समेटिसक्यो, सर्वसम्मतले संसदबाट पारित गर्यो। नेपालले 100 रुपियाँको नोटमा समेत त्यो चुच्चे नक्सालाई समावेश गर्ने भनेर निर्णय गरिसक्यो, तर पनि भारतले सहयोगी भूमिका खेलेन।
हो
यो कुरो उठाउन सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली? उठाउनुहोस् न, राष्ट्रिय हितको कुरा हो। अहिले डाक्टर बाबुराम भट्टराईले पनि आज बिहान ट्विटरमा आफ्नो धारणा प्रकट गर्नुभएको छ, केपी ओलीलाई इपिजी प्रतिवेदन बारेमा सहयोग गरौँ, इपिजी प्रतिवेदन भारतले बुझोस् र त्यो विषयमा छलफल चलाएर त्यसलाई कार्यान्वयनमा लैजाउँ, सम्झौता गरौँ, निष्कर्षमा पुर्याउँ भन्ने बारेमा केपी ओलीले पहल गर्नुभयो, मुख खोल्नुभयो, उहाँलाई सहयोग गरौँ भनेर भन्नुभएको छ।
हो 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 हो, निष्कर्षमा पुर्याउँ भन्नु। हो हो हो,
यस्तो पनि मुख खोलाइ हुन्छ कोही?
त्यही त।
केपी ओलीले मुख पत्र लेख्नुहोस् न नरेन्द्र मोदीलाई।
स्टार लेखेर बोलेर मात्रै कहाँ हुन्छ?
संयुक्त राष्ट्रसङ्घको महासभामा गएको बेलामा त प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि त भेट होला नि केपी ओलीजीको। भन्नुहोस् न त्यहाँ, मित्र मोदीजी, इपिजी प्रतिवेदन बुझौँ,
इपिजी गठन गरे मैले हो, म यसलाई निष्कर्ष पुर्याउँछु, भारतलाई बुझ्ने वातावरण बनाउँछु भनेर भन्नुभएको थियो अस्ति।
हिम्मत देखाउनुहोस् न। अब हिम्मत देखाएर बोल्नुहोस्। ओइ नाकाबन्दीमा मैले निकै अडान लिएँ भनेर नाकाबन्दीलाई भारतकै हितमा तपाईँको नाकाबन्दीमा अडान त लिनुभएछ, अडान लिएर के गर्नुभएछ त भनेपछि पेट्रोलियम पदार्थमा भारत निर्भर बनाउने नेपाललाई पाइपलाइनहरू ओछ्याउनुको कारण के हो?
वीरगञ्ज अमलेखगञ्ज होइन पाइपलाइन, त्यो दीर्घकालीन परनिर्भरताकै लागि त्यसलाई स्थायित्व दिने काम भयो है।
भारत निर्भर भएन। अनि विद्युत भारतलाई निर्यात, पेट्रोलियम पदार्थ भारतबाट आयात।
अनि
कस्तो राम्रो खेल खेलेका छन्। विद्युत नेपालमा उपयोग गर्ने कि भारतलाई बेच्ने? खपत त नेपालमा गराउनु पर्यो नि, उद्योगमा लगानी गर्नु पर्यो नि। नेताहरूले जो आर्जन गरेका छन् कमिसन बापत, ती कमिसन बापत आर्जन गरेका विदेशी ब्याङ्कहरूमा लुकाएका सबै सम्पत्ति देशभित्र ल्याएर उद्योग कल कारखानाहरूमा लगानी गर्नु पर्यो नि, उत्पादन बढाउनु पर्यो नि, उपभोग्य वस्तु उत्पादन गर्नु पर्यो, आम्दानी बढाउनु पर्यो, रोजगारी सृजना गर्नु पर्यो। त्यसतर्फ खै नेताहरूको ध्यान गएको
बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अहिलेको बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको भेट चाहिँ अलिकति एउटा महत्त्वको विषय पनि बनाएको छ। प्रधानमन्त्रीज्यूले पनि महत्त्वका साथ त्यो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै पूर्व प्रधानमन्त्री चाहिँ भेट भयो, द्वन्द्वकालीन मुद्दाहरू चाहिँ अब नबल्झिने गरी टिआरसीलाई हामीले निष्कर्षमा पुर्यायौँ भन्ने हिसाबले उहाँले कुरा पनि गर्नुभयो। त्यो हिसाबले एक ढङ्गले उहाँहरूको सम्बन्ध सुधार भएको, एक ढङ्गले साम्यता बढेको पनि जस्तो देखियो। कतै उनीहरूबीच पार्टी एकता हुने सम्भावना अथवा नेपाल समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेकपा एमाले पार्टी एकता हुने सम्भावना कतिको देख्नु भएको छ? यहीसँगै जोडेर हेर्दाखेरि अब बाबुराम भट्टराईले त नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डलाई आफ्नो निर्वाचनै छाडेर भोलि पार्टी एकता गर्ने हिसाबले त्यो तयार गरेर त्यो ढङ्गको परिस्थिति निर्माण भएर निर्वाचन क्षेत्रै छाडेर विजय पनि हुनुभयो प्रचण्ड, तर पछिल्लो समय उहाँहरूको सम्बन्ध राम्रो भएन। त्यो हिसाबले अब बाबुराम भट्टराई एमालेतिर नजिकिने सम्भावना बढ्यो हो पाण्डेजी अहिले?
होइन। बाबुरामजी पनि अलिकति अस्तित्व रक्षाको सङ्कटमा हुनुहुन्छ, राजनीतिक रूपमा उहाँ सङ्कटमै हुनुहुन्छ। एक हिसाबले उहाँले माओवादीबाट विद्रोह गरेर जे जे गर्दै जानुभयो त्यो गर्दै जाने क्रममा उहाँले झड्का खाँदै जानुभएको छ, उहाँ समस्यामा परिरहनु भएको छ।
ओहो हजुर, ओहो ओहो हजुर,
त्यसले गर्दा अहिले केपी ओली र बाबुरामजीको एउटा मिसन चाहिँ मिल्छ।
ओहो हो,
त्यो मिल्ने मिसन के हो त भनेपछि प्रचण्डलाई सिद्ध्याउने, प्रचण्डको विरुद्धमा मोर्चाबन्दी गर्ने,
हजुर हजुर,
प्रचण्ड विरुद्ध मोर्चाबन्दी गर्ने क्रममा जसरी नेपाली काङ्ग्रेससँग कुरा मिल्यो अहिले केपी ओलीजीको, त्यसै गरी बाबुरामजीसँग पनि कुरा मिल्छ निश्चित रूपमा।
ओहो हो, हजुर हजुर,
बाबुरामजीसँग यो मोर्चाबन्दी मिल्यो भने यसले चुनावी गठबन्धनसम्म पनि बाबुरामजीलाई र केपी ओलीजीलाई नपुर्याउला भन्न सकिँदैन। चुनावी गठबन्धनसम्म पुग्यो भने नेकपा एमाले र नेपाल समाजवादी पार्टी बीचमा एकता पनि नहोला भन्न सकिँदैन।
तर एउटा यो विषयमा यो भेट गर्दै गर्दाखेरि एउटा सामाजिक सञ्जालमा एउटा फेसबुक स्ट्याटस केपी ओलीले लेख्नु भएको र त्यसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रिप्लाई गर्नुभएको के बाबुराम भट्टराईको छोरी कसरी बेलायत पुगिन् भनेर केपी ओलीले लेख्नुभयो। त्यसमा चाहिँ मेरो छोरीले 8 कक्षाभन्दा अलि धेरै नै पढेकी थिए भन्ने हिसाबले पनि यो पनि चर्चाको विषय भनेर
त्यो धेरै पहिलेका कुरा भए, यस्ता खालका कुराहरूको अर्थ चाहिँ रहँदैन। हेर्नुहोस्, यस्ता खालका कुरा हँसी मजाकको मात्रै हो।
हो। यो त हाँसी मजाकको विषय मात्रै भन्यो है।
यो राजनीति भनेको एउटा गम्भीर खेल हो, सम्भावनाको खेल हो।
हो हो हो
हरेक असम्भव खेलहरूलाई पनि सम्भव बनाइरहेको छ नेपालको राजनीतिक घटनाक्रमले। अब यो नेपालको राज संस्था जाला, यति सजिलैसँग जाला, नारानीतिबाट राजा बहिर्गमित होलान् भन्ने विश्वास आन्दोलनमा सहभागी भएका दलका नेताहरूलाई पनि थिएन।
हो, तर सम्भव भयो भनेपछि बाबुराम भट्टराई र नेकपा एमाले अथवा नेपाल समाजवादी पार्टी र नेकपा एमाले मिल्ने सम्भावना पछिल्लो समय पार्टीको उच्च नेतृत्व केपी ओली र बाबुराम भट्टराई केमिस्ट्री मिल्दै गयो र उहाँहरू बीच पार्टी एकता हुने सम्भावना बढेर गयो त होइन?
सम्भव भयो। निसन्देह म आउँदै थिएँ, तपाईँले फेरि अर्को प्रश्न थपिदिनु भयो। तपाईँको अहिले केपी ओली र बाबुराम बीचको जो घनिष्ठता, आत्मीयता मैले किन भइरह्यो भन्ने कुराको प्रश्नको जवाफमा प्रचण्ड विरुद्धको मिसनमा उहाँहरू नजिक हुनुहुन्छ अहिले।
हो
किनभने बाबुरामजीले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीलाई फुटाएर त्यो पार्टीका केही नेताहरूलाई आफ्नो पार्टीमा ल्याउने काम पनि प्रचण्डले गरिदिनु भयो।
हो हो
प्रचण्डलाई त्यो ठुलो झड्का महसुस भएको छ बाबुरामजीलाई, बाबुरामजीले त्यो झड्का महसुस गर्नुभएको छ।
हो हो।
प्रचण्डप्रति आक्रोश छ उहाँलाई, मैले तिमीलाई मेरो
सबैभन्दा बढी धोका दिने नेपालको राजनीति कोही छ भने त्यो प्रचण्ड पनि भन्नुभयो।
प्रचण्ड भन्नुभएको छ बाबुरामजीले। केपी ओलीले पनि ठ्याक्कै यही शब्द बोल्नु भएको छ, नेपालको राजनीतिमा सबैभन्दा धोकेबाज कोही हो भने प्रचण्ड हो, केपी ओलीले पनि बोलिराख्नु भएको छ।
स्वरमा स्वर मिलिरहेछ अहिले है।
अब अहिले त हुँदा हुँदा शेरबहादुर देउवाले पनि यही कुरो बोलिराख्नु भएको छ, नेपाली काङ्ग्रेसका धेरै नेताहरूको यही आवाज भइरहेछ, प्रचण्ड धोकेबाज हो, प्रचण्डले हामीलाई धोका दिएर केपी ओलीसँग गयो। अनि केपी ओली भन्नुहुन्छ प्रचण्ड धोकेबाज हो, मलाई धोका दिएर फेरि नेपाली काङ्ग्रेससँग गयो।
तर राजनीतिमा यस्ता खेल त भइरहेको छन्
अब यस्ता खेलहरू भइराखेका छन्।
हो
तथापि अहिले यी दुवैजनाको मिसन चाहिँ मिल्या छ के प्रचण्ड
होइन? केले नजिक आयो, के कारण उनीहरू अहिले नजिक हुने स्थिति आयो? त्यही हो त त्यसो भए।
हो, यो किन भयो होला भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो।
हो
मेरो आफ्नो विश्लेषणमा बाबुरामजी पनि एमसीसी सम्झौताका समर्थक, उहाँले मैले नै ल्याएको हुँ एमसीसी सम्झौता पनि भन्ने गर्नुभयो, दाबी नै गर्नुभयो।
ए अँ हो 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 हजुर
अझ कतिपय प्रसङ्गमा त एमसीसी सम्झौताको मस्यौदा नै उहाँले गरेको भन्नेसम्म आरोप लाग्यो, तथापि त्यसको खण्डन पनि गरिसक्नु भएको छ बाबुरामजीले, मस्यौदा मैले खण्डन गरेको होइन, सम्झौताको मस्यौदा मैले गरेको होइन भन्ने कुरा बोल्नु भएको छ उहाँले। तर एमसीसीका उपाध्यक्ष के फातिमा सुमार आएको बेलामा होटेलमै गएर पूर्व प्रधानमन्त्रीको स्ट्याटसको मान्छेले गएर त्यो फातिमालाई भेट्नुपर्ने आवश्यकता थिएन, उहाँले भेट्नुभयो।
हो ए अँ एक ढङ्गको लम्बसार बात हो है।
त्यो भेटेपछि त्यो एमसीसीमा उहाँको जो लगाव हो त्यो लगावलाई स्पष्ट गरेको छ।
हो हो
अब केपी ओलीले एमसीसीमा आफूलाई कसरी समर्पित गर्नुभएको थियो भन्ने कुरा जगजाहेर छ।
हो
अन्तिममा एमसीसी सम्झौता संसदबाट पास गराउनको निम्ति भूमिका खेल्ने नै केपी ओली हुनुहुन्छ।
हो।
संसद अवरोध गर्दा गर्दै पनि एमसीसी सम्झौतालाई उहाँले पारित गराउनको निम्ति भूमिका खेल्नुभयो,
होइन, सडकमा बाहिर एमसीसी विरोधी प्रदर्शन हुँदा पनि केही कमा फुल स्टपै चेन्ज गर्नुपर्छ, एमसीसी हुबहु पास गर्नुपर्छ भनेर केपी ओलीले भन्नुभयो।
केपी ओलीले भन्नुभएको थियो।
हो,
त्यसले गर्दाखेरि अझ जो व्याख्यात्मक घोषणा
त्यसको पक्षमा पनि हुनुहुन्थ्यो उहाँ।
भनेर प्रचण्डजीहरूले, प्रचण्ड
हो, व्याख्यात्मक टिप्पणी 12 बुँदे। हो
त्यही त व्याख्यात्मक घोषणै भयो, व्याख्यात्मक टिप्पणी भनेर त्यहाँ लगेर पारित गरियो संसदमा, त्यसको समेत विरुद्धमा हुनुहुन्थ्यो केपी ओलीजी।
हो हो, त्यो केही काम छैन भन्नुभयो उहाँले।
बाबुरामजीले पनि त्यसको केही काम छैन भन्नुहुन्थ्यो, तर नेपाली काङ्ग्रेस त त्यसमा सहमत भएर आएको थियो।
अनि ए एमसीसी वालाहरू त्यसो भए नजिकिया छन्।
हो
अहिले फेरि माधव नेपाल रसिया गएर सुटुक्क रसिया पुगेर आए, यो खेल के भइरहेछ?
होइन, अब माधव नेपालजी किन जानुभयो त्यो माधव नेपालजीलाई थाहा होला। माधव नेपालजीको रसिया भ्रमणको कुरो अब पोहोर साल राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्थ्यो, के नाम मैले बिर्सेँ अहिले, जे होस् नेकपा एमालेका नेता हुनुहुन्थ्यो उहाँ, गणेश तिमिल्सिना नेकपा एमालेका नेता हुनुहुन्थ्यो उहाँ, उहाँ पनि जानुभएको रसिया भ्रमणमा।
गणेश तिमिल्सिना, गणेश तिमिल्सिना हो। हो हो हो।
वामदेव गौतम पनि जानुभएको थियो।
रसियाले यो देशमा विकास गर्न लगानी गर्न चाहेको छ, तर नेताहरूलाई चासो छैन हेर्नुहोस् त।
हो, रुसले 14वटा प्रोजेक्टहरूमा म लगानी गर्छु भनेर प्रस्ताव गरेका थियो।
हो, पटक पटक पत्र जाँदा नेपालले रेस्पोन्सै गर्दैन हेर्नुहोस् त
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाजी र वामदेवजी गएको बेलामा उहाँहरू मार्फत पनि प्रस्ताव गरेका थियो रुसले, तर नेपाल सरकारले रुसको त्यो सहयोगलाई स्वीकार गर्न सकेका छैन।
हुँदाखेरि। हो
रुसले तत्कालीन सोभियत सङ्घको संरचनामा रुस हुँदाखेरि त्यो बेला नेपाललाई सहयोग गरेका थुप्रै संरचनाहरू छन्।
हजुर हजुर।
धेरैजसो संरचनाहरू त कौडीको मूल्यमा बिक्री पनि भइसके, हेर्नुहोस्, बेचेरै सिद्ध्याइसके। चीनले सहयोग गरेका संरचना बेचेर सिद्ध्याए, सोभियत सङ्घले सहयोग गरेका संरचना बेचेर सिद्ध्याए। यी सबै संरचनाहरू सिद्ध्याएर रुस र चीनको नामै नेपालबाट मेटाउने
हो, बिआरआईको कुरै छैन अहिले, हेर्नुहोस् त,
होइन। बिआरआई त धेरै परको कुरा भइसक्यो, बिआरआईलाई त यो सरकारले स्वीकार गर्ला भन्ने कुरो त सधैँ संवादै बन्द भइसक्यो।
रिजेक्ट गर्ने कुरै भइसक्यो। परराष्ट्र मन्त्रीले त्यसरी बोल्नु भएको
भनेपछि रुस र चीनका सहयोग जति थिए ती सबै बन्द भए, सबै बन्द भए।
हो। पञ्चायत कालमा उद्योग खोल्ने नै रिस चुन हो, रुस र चीन हो। अनि
र ती उद्योगहरूबाट उत्पादित हुने जति पनि उपभोग्य वस्तुहरू थिए, लगभग लगभग नेपाल आत्मनिर्भर बाटोतर्फ गइरहेको थियो उपभोग्य वस्तुमा, ती सबै आज भारतबाट आयात गर्नुपर्ने अवस्थामा नेपाल पुगिरहेको छ।
हो, पुरै परनिर्भरमुखी अर्थतन्त्र भइराखेको छ।
यो अवस्थामा नेपाललाई यी नेताहरूले पुर्याए। हेर्नुहोस्,
यो भूराजनीति चलखेल पनि अहिले बढिराखेको हो, एक्सर्साइज त्यो ढङ्गले अगाडि बढिराखेको।
गम्भीर रूपमा चल्छ त्यो त नचल्ने कुरा
हेर्नु तपाईँले भने जस्तै एमसिसी पक्ष एक हुने, अर्को बिआरए पक्ष अर्कोतिर ध्रुवीकरण हुने, यसले त एउटा द्वन्द्व सिर्जना गर्ला। राष्ट्रिय स्वार्थको विषय, नेसनल इन्ट्रेस्टको विषयमा त राजनीतिक दलहरू त एक हुनुपर्ने हो नि, होइन? तर आफ्नो पार्टीको स्वार्थ के छ, आफू प्रधानमन्त्री हुन्छ कि हुँदैन त्यसमा लाग्छन् यिनीहरू, होइन?
हो। हो,
देशै बेच्न तयार हुन्छ नि यिनीहरू प्रधानमन्त्री बन्दाखेरि।
बाबुरामजीले भनेको त्यही भने बाबुरामजीले तपाईँको अहिले केपी ओलीले बोल्नु भएको इपिजी बारेको, इपिजी कार्यान्वयन गराउनको निम्ति राष्ट्रिय सहमति सबैले आवाज उठाउँ भनेर भन्नुभएको छ, त्यो राम्रो कुरो हो।
अनि
यसको निम्ति मात्रै सबैले आवाज किन उठाउने?
हो
अरू तमाम विषयहरू छन् त।
हो
भ्रष्टाचार विरुद्ध सबैले आवाज उठाउँ, किन नउठाउने?
हो,
एमसिसी विरुद्ध सबैले आवाज उठाउँ, किन नउठाउने?
किन नउठाउ?
नागरिकता विधेयकले विदेशी नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्ने बाटो खोलेको छ, त्यो संशोधन गर्नको निम्ति सबैले आवाज उठाउँ।
हो हो, ध्यान त त्यतै जानु।
चुच्चे नक्सा संसदबाट हामीले पारित गर्यौं, त्यो पारित गरेको नक्सालाई कार्यान्वयन गर्न भारतलाई पत्राचार गरियोस् भनेर अहिले सरकारलाई दबाब दिन सबैले ऐक्यबद्धता जाहेर गरौँ।
हो,
छन् नि त तमाम कुराहरू। नेपालको विद्युत ऊर्जा नेपालमै उपयोग गर्ने गरिकन उद्योग कल कारखानाहरू खोलौँ, विद्युतबाट चल्ने गाडीहरू नेपालमा चलाउँ, पेट्रोलियम पदार्थको आयात लगभग न्यूनीकरण गर्दै बन्द गरौँ, यस्ता विषयमा राष्ट्रिय एकता कायम गरौँ।
यस्ता विषयमा एकता हो। अन्तमा म एउटा मात्रै प्रसङ्ग ल्याउँछु। अघि हामीले सुरुमै अन्तर्वार्ताको दौरानमा नेपाली कङ्ग्रेसका उपसभापति पूर्व कानुन मन्त्री धनराज गुरुङको कुराकानी गऱ्यौँ, जो नेपाली कङ्ग्रेस उच्च नेतृत्व भएर पनि 15 करोड रुपियाँ हिनामिनामा उहाँ मुसिएको सँगै फेरि नयाँ ढङ्गले सहकारी ठगी प्रकरणको एउटा त्यसले एउटा तरङ्ग ल्याइराख्दाखेरि जस्तो बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपाली नेकपा एमालेका बाट निर्वाचित नगर प्रमुख हुनुहुन्छ।
नेकपा एमालेका
देवकुमार नेपाली पनि 1.5 अर्ब रकम हिनामिना प्रकरणमा चाहिँ अहिले फरार हुन्छ। रेड कर्नर नोटिस जारी भइसक्दा पनि उहाँ फरार हुनुहुन्छ। त्यो हिसाबले रवि लामिछाने 1.5 करोड 1 करोड 80 लाखको विषयलाई पुरै देश तरङ्गित बनाउनु पर्ने, तर त एमालेका नेता, काङ्ग्रेसका नेता यिनीहरू पनि मुछेका, यिनीहरूको विषयमा चाहिँ किन राष्ट्रिय रूपमा चर्चा नहुने? यी ठगहरूलाई पनि त कारवाही त हुनु पर्ला नि त, होइन र?
होइन, यो सबै मैले सुरुमै कुरा गरेँ नि त, तपाईँ यो कतैतिर आम्दानी गर्ने बाटै
पर्सेन्टको हिसाबले कुराकानी गर्ने हो भने त रवि लामिछाने 1 करोड 80 लाखको कुरा र 1.5 अर्ब यता अर्को 15 करोड कुरा त धेरै आकाश पाताल फरक पर्छ नि त, मानव रकमको हिनामिनाकै हिसाब गर्ने।
जनतालाई ठग्ने, जनतालाई लुट्ने बाहेक अरू कुनै व्यवसाय नेपालमा देख्नु भएको छ भने म तपाईँलाई यति भन्छु।
हो हो हो,
आज मैले सुन्दै थिएँ आरजु देउवाले सञ्चालन गरेको के अरे स्कुल, युलेन्स स्कुलमा नेकपा बहुमतले ब्यानर टाँगेको छ अरे,
युलेन्स स्कुल। ए
यो स्कुललाई जनकारबाही किन नगर्ने भनेर प्रश्न गरेको छ अरे। जनकारबाही गर्नुपर्नेको कारण के भन्ने कुरामा नक्कली भुटानी शरणार्थी बनाएर युवाहरूलाई विदेश पठाएर रकम असुलेको र त्यो कैलालीको धनगढीमा जग्गा,
ए कैलाली कञ्चनपुर, कञ्चनपुरको कैलाली, कैलाली टिकापुरको जग्गा।
कैलाली टिकापुरको जग्गा हिनामिना गरेको भन्ने आरोप आरजु देउवालाई लगाएको छ, परराष्ट्र मन्त्री आरजु देउवालाई।
अनि
आम्दानी गर्ने बाटो के देखिरहेछन् मान्छेले हेर्नुहोस् न पहिले।
हो
यो देशमा सबैभन्दा महँगो स्कुल
हो
त्यही छ।
हो,
एक महिनाको 60,000 रुपियाँ विद्यार्थीको फी छ।
हेर्नुहोस् त, मान्छेले त्यो एक महिनामा परिवारले पनि कमाउँदैन, कतिपय परिवारको त आम मध्यम परिवारले 60,000 कमाउनु धौधौ छ।
अनि त्यही हाराहारीका कतिपय स्कुलहरू छन्।
हो
लुट्ने बाटो लुटेराहरूले अपनाउनु स्वाभाविक हो। तर त्यो लुटेराहरूलाई लुट्न छुट दिने राज्य कस्तो हो, सरकार कस्तो हो, शिक्षा मन्त्रालय कस्तो हो, गृह मन्त्रालय कस्तो हो? कसले हो यो नियन्त्रण गर्ने, कसले हो नियमन गर्ने? जति शुल्क ठटाए पनि पाउने, कुनै एकरूपता ल्याउन सकिँदैन शिक्षामा।
हो
स्वास्थ्यमा यही अब अवस्था छ, हेर्नुहोस्।
हो,
स्वास्थ्य अहिले हाम्रो पूर्व अर्थमन्त्री वर्षमान पुन स्वास्थ्य जाँचको निम्ति, स्वास्थ्य परीक्षणको निम्ति चीन जानुभयो, लाजै छैन।
चिन जानु, सधैँ चिन जानुपर्छ।
अस्ति भर्खरसम्म देशको अर्थमन्त्री हुनुहुन्थ्यो।
हो
अर्थमन्त्री भए बेलामा चट्ट बजेट निकालेर देशमा एउटा सुविधा सम्पन्न अस्पताल निर्माण गरौँ भन्नेतर्फ उहाँको ध्यान किन पुगेन?
हो, कम्ती रकम त बाहिर थिएन। हो
वीर अस्पताललाई नै स्तरोन्नति गरेर अगाडि बढाउँ। वीर अस्पताललाई विदेशबाट पनि नेताहरू यहाँ उपचार गर्न आउन्न, विदेशी नागरिकहरू आकर्षणको केन्द्र बनाऊँ न हामीले। त्यो सोच किन नबन्ने हाम्रा नेताहरूमा? खुरुक्क लागे चीन गए, खुरुक्क लागे भारत गए, थाइल्यान्ड गए, सिङ्गापुर गए। नेताहरूले कमाएका छन्, लुटेका छन्, जनतालाई लुटेका छन्। तपाईँको नक्कली भुटानी शरणार्थी बनाएर घर घरमा पुगेर जनतालाई लुट्ने आवश्यकता बोध किन भयो यिनीहरूलाई? किनभने उद्योग धन्दा छैन, कमाउने चाहना छ, पैसाको आवश्यकता छ। कसरी कमाउने त? जनतालाई ठग्ने कमाउने, जनतालाई लुट्ने कमाउने। हरेक क्षेत्रमा मैले धेरै पटक भनिसकेँ, हरेक क्षेत्र भनेर तपाईँको मिटर ब्याजीहरू जनतालाई लुटेर कमाइरहेछन्, लघुवित्तहरू जनतालाई लुटेरै कमाइरहेछन्, सहकारी सञ्चालकहरू जनतालाई लुटेरै कमाइ, यी सबैमा नेताहरू छन्।
हो, नेताहरू हो, अनि
अहिले ब्याङ्क सञ्चालकहरू के तपाईँ व्यवसायीहरू मात्रै छन् भन्ने सोच्नु भएको छ?
राजनीतिक अनेक छन्।
व्यवसायीहरूलाई राजनीतिक आवरणका व्यवसायीहरू छन्, ती व्यवसायीहरूलाई राजनीतिक नेताहरूको संरक्षण छ।
हो हो, त्यस
लुट बचाइरहेछन्, लुट बचाउने छुट बचाइरहेछन्, तपाईँको ब्याज निर्धारण गरेका छन्।
अनि
जति तपाईँको निक्षेपकर्ताहरूलाई जति ब्याज दिन्छ ब्याङ्कहरूले, त्यसको डबल कर्जा दिने बेलामा लिन्छ। फेरि निक्षेपकर्ताहरूलाई 5% अनि आफूले कर्जा दिने बेलामा 10% ठटाउँछ।
अनि
फेरि यो छुट कसले दियो? यिनै नेताहरूले दिए। किन दिएका छन् त भनेपछि ती ब्याङ्क सञ्चालकहरूबाट चन्दा पाउँछन् यिनीहरूले, चुनाव खर्च पाउँछन् यिनीहरूले। त्यो चुनाव खर्च प्राप्त गर्नको निम्ति यो सबै खेल नेताहरूकै संरक्षणमा भइरहेको छ। मैले भने उद्योग धन्दा, उद्योग कल कारखानाहरू जबसम्म सञ्चालन गर्दैनौ, कृषि उत्पादनलाई बढाउने कामतर्फ जबसम्म तिमीहरूले ध्यान पुर्याउँदैनौ, तबसम्म न रोजगारी सिर्जना हुन्छ देशमा, न त सुशासन कायम हुन्छ, न त यो खालका लुटेरा गतिविधिहरू बन्द हुन्छ।
न सुशासन कायम हुन्छ। रुल अफ ल लागू नभएसम्म अथवा विधिको शासन लागू। हस्, यो महत्त्वपूर्ण संवादको लागि पाण्डेज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँ।